आएका अमेरिकी सेनाका प्यासिफिकका कमान्डरले दिए चिनलाई यस्तो चेतावनी, संसारभर तरङ्ग सुरु। अमेरिकी सेनाका कमान्डर नेपालमा सैन्य विस्तार गर्ने योजनासहित नेपाल आएको भिम रावलको आरोप। कालापानीबारे सरकार चुइक्क बोल्न नसक्नु लाजमर्दो विषय भएको दावी। चीनले अन्तरिक्षमा विद्युत उत्पादन गर्दै निकट भविष्यमै विद्युत उत्पादन गरेर पृथ्वीमा पठाउने तयारी। उत्तर कोरियाले केही दिनमै डरलाग्दो आणविक हतियार प्रक्षेपण गर्न लागेको अमेरिकाको आरोप। यस्तो हतियार प्रक्षेपण भए विश्व अशान्त बन्ने चेतावनी। चिनिया राष्ट्रपति पुनः तेस्रो कार्यकालका लागि निर्वाचनको तयारी गर्दै भारतमा पनि राष्ट्रपतिको चुनावको मिति गरियो घोषणा। र लद्दाखमा चिनिया सेनाले डरलाग्दो युद्ध अभ्यास गर्दै घातक हतियारहरू भारतसँगको सीमामा गर्यो तैनात। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरका ताजा खबरहरूको सङ्गालो न्युज अपडेटमा अब खबर विस्तारमा।
अब अलिकति रक्षा र गृह मन्त्रालयको कुरा गरौँ। हामीले केही समय अगाडि राष्ट्रिय सुरक्षा नीतिको कुरा गऱ्यौँ, राजपत्रमा प्रकाशित भयो। होइन, यो सरकारलाई राष्ट्रिय सुरक्षा नीति भन्दा साथ सरकार तर्सन्छ कि क्या हो? हुन त लिम्पियाधुरा, लिपुले, कालापानी, म त्यही प्रदेशको बासिन्दा हुँ। आज भारतीय अतिक्रमण छ, सरकार चुक्क पनि बोल्दैन। के अनि थरथर कामेर जनताबाट निर्वाचित हुँ भन्ने व्यक्ति प्रधानमन्त्री हुँदा यसै गरी थरथर कामेर राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा हुन्छ? अनि एकातिर यस्तो गर्ने, अर्कोतिर दिनदिनै सुनिरहेछौँ अमेरिकाका सेनाका प्रमुख आउने रे, एसिया प्रशान्त क्षेत्रका प्रमुख, यहाँका सेना अमेरिका जाने रे। के हुँदैछ? यो रक्षा मन्त्रीजी समेत रहनुभएका प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु। यहाँ सुन्नमा आएको छ, जुन एमसिसी सँगको सम्झौता पारित गर्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाती सम्झौता अर्थात् सोफा अगाडि बढाउने र केही समय अगाडि सुरु गरेको साझेदारी सम्झौता पार्टनरसिप अग्रिमेन्टमा भित्रभित्रै गर्नको लागि यो सम्पूर्ण चाँजो पाँजो मिलाइँदैछ भन्ने मैले सुनेको छु। अमेरिकासँगको 75 वर्षको कूटनीतिक सम्बन्धको म स्वागत गर्छु, म धन्यवाद पनि दिन चाहन्छु सबैलाई, यो राम्रो कुरा हो। तर त्यसको नाममा आज मैले सैनिक प्रवक्ताको कुरा सुने, अचम्मको कुरा छ। नेपालको शान्ति प्रक्रियामा सहभागिताबारे अमेरिकी सेनाका ठुला हाकिम यहाँ आउने रे। के विश्वमा शान्ति कायम गर्ने कुरा अमेरिका र नेपालको द्विपक्षीय सम्बन्धको कुरा हो? नेपाल सरकारले जवाब दिनुहोस्, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले जवाब दिनुहोस्। त्यो त संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र सदस्यको हैसियतबाट हामीले विश्व शान्तिको लागि बुद्ध जन्मेको देशको सरकारको हिसाबले योगदान गरेको कुरा हो, हामी त्यसमा गौरव गर्छौँ। तर यो कुनै अमेरिकी सरकारसँगको द्विपक्षीय कुरा भएर जसरी यो सरकारले यो द्विपक्षीय कुरा जस्तो गरेर सेनाका प्रधान सेनापतिसँग पनि वार्ता गर्ने रे, हाम्रा प्रधान सेनापति अमेरिकामा गएर त्यही कुरा गर्ने रे, अनि प्रधानमन्त्री पनि पछि पछि जाने रे, यो केही पनि होइन, यो आवरण मात्रै हो। म नेपाली देशभक्त जनताको तर्फबाट र यो सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाको सदस्यको तर्फबाट सरकारलाई खबरदारी गर्न चाहन्छु। नेपालको संविधानको धारा 279 को उल्लङ्घन गरेर, स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन गरेर यदि कुनै देशको सामरिक गठबन्धनमा यो सरकारले देशलाई धकेल्यो भने त्यो यो देशको विरुद्धमा अपराध हुनेछ। देशभक्त नेपालीहरूले माफी गर्ने छैनन्, इतिहासमा त्यसको लेखाजोखा हुनेछ।
अमेरिकी सेनाका प्रशान्त प्यासिफिकका कमान्डर चार्ल्स ए फिलिनले यो क्षेत्रमा चीनले अस्थिरताजनक र जोरजुलुमपूर्ण व्यवहार देखाएको आरोप लगाएका छन्। चीनको नियतमा प्रश्न उठाउँदै उनले त्यस्तो व्यवहार विरुद्ध सबै मुलुक मिलेर काम गर्नुपर्ने बताएका छन्। बुधबार भारतमा बोल्दै जर्नल फिलिनले लद्दाखमा चीनको गतिविधि चिन्ताजनक भएको बताएका हुन्। उनी बिहिबार नेपाल आइपुगेका छन्। चीनको गतिविधिको स्तर आँखा खोल्ने खालको छ। मलाई लाग्छ वेस्टर्न थिएटर कमान्डमा चीनले निर्माण गरेका केही पूर्वाधार चिन्ताजनक छन्। उनीहरूको पुरै हतियार हेर्दा प्रश्न उठ्छ, किन? तिनको उद्देश्य के हो? भारतीय पत्रकारहरूसँग कुरा गर्दै फिलिनले भने। उनले चीनको व्यवहारले सबै सशङ्कित हुनुपर्ने पनि बताए। भइरहेको वार्ताबाट सहयोग पुग्छ, तर व्यवहारको पनि उत्तिकै अर्थ हुन्छ। तर उनीहरूले जस्तो काम गरिरहेका छन्, जस्तो व्यवहार गरिरहेका छन्, त्यो चिन्ताजनक छ र सबैका लागि चिन्ताजनक हुनुपर्छ। उनको भनाइ द हिन्दूले उद्धृत गरेको छ। चीनको अस्थिरताजनक गतिविधिलाई प्रतिकार गर्न गठबन्धनको सञ्जाल बलियो बनाउनु पर्ने उनको भनाइरहेको थियो। चिनियाहरूको जबरजस्ती र भ्रष्ट व्यवहारको विरुद्धमा हामी सबै मिलेर काम गर्न उपयुक्त हुन्छ, फिलिनले थपे। भारतीय र अमेरिकी सेनाले उच्च हिमाली क्षेत्रमा आगामी अक्टोबरमा संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। जर्नल फिलिन भारतबाट 4 दिने भ्रमणका लागि नेपाल आइपुगेका हुन्। उनले शुक्रबार प्रधान सेनापतिलाई भेट गर्ने कार्यक्रम रहेको छ।
चीनले आफ्नो सोलर पावर प्लान्ट स्पेस स्टेसनको लागि परीक्षण प्रक्षेपण सुरु गर्ने घोषणा गरेको छ। यो महत्वाकांक्षी आयोजनाको पहिलो चरण निर्धारित समयभन्दा 2 वर्ष अगाडि अर्थात् सन् 2028मा सुरु हुनेछ। यो घोषणा गर्दै चीनले अमेरिका र बेलायत दुवैलाई पछाडि छोड्ने सङ्केत गरेको छ। यो आयोजना 4 चरणमा सम्पन्न हुनेछ। विशेष कुरा यो छ कि काम पूरा भएपछि अन्तरिक्षबाट बिजुली पृथ्वीमा पठाउन सकिन्छ। यसमा पृथ्वीबाट 400 किलोमिटर उचाइबाट वायरलेस पावर ट्रान्समिसन प्रयोग गरिनेछ। नासाले 2 दशक अघि पहिलो पटक यस्तो ऊर्जा परियोजना प्रस्ताव गरेको थियो, तर त्यसमा कहिल्यै काम गरेन। यति मात्र होइन, बेलायतले सन् 2035 सम्ममा अन्तरिक्षमा 1600 मिलियन पाउन्डको सौर्य ऊर्जा प्लान्ट निर्माण गर्ने योजना पनि बनाएको छ। यसबारे अनुसन्धान पनि सुरु भएको छ। चीनको यो योजनाको report Chinese space science and technology जर्नलमा प्रकाशित भएको छ। उक्त स्याटेलाइटले सौर्य ऊर्जालाई माइक्रोवेभ वा लेजरमा परिणत गर्ने र पृथ्वीका विभिन्न ठाउँमा र गतिशील उपग्रहहरूमा ऊर्जा किरण पठाउने अनुसन्धानकर्ताहरूले बताएका छन्। एक अमेरिकी अधिकारीले उत्तर कोरियाले जुनसुकै बेला परमाणु परीक्षण गर्न सक्ने चेतावनी दिएका छन्। उत्तर कोरियाका लागि अमेरिकी विशेष प्रतिनिधि सुङ किमको यस्तो चेतावनी उत्तर कोरियाले आइतबार 8 ब्लास्टिक मिसाइल परीक्षण गरेको बेला आएको हो। यसैबीच अमेरिकी उपविदेश मन्त्री बेन्डी शेरमनले उत्तर कोरियाले यस्तो कुनै पनि आणविक परीक्षण गरेमा त्यसको तत्काल र कडा जवाफ दिइने बताएकी छन्। उत्तर कोरियाले पछिल्लो 5 वर्षमा कुनै पनि आणविक परीक्षण गरेको छैन, तर पछिल्ला दिनहरूमा कोरियाली प्रायद्वीपमा तनाव बढेको छ। अमेरिकी अधिकारी सुङ किमले जकार्तामा उत्तर कोरियाले यो वर्ष अहिलेसम्म अप्रत्याशित सङ्ख्यामा क्षेप्यास्त्र परीक्षण गरेको बताएका छन्। उत्तर कोरियाले यो वर्ष अहिलेसम्म 31वटा क्षेप्यास्त्र परीक्षण गरेको छ, जुन अघिल्लो वर्ष 2019मा 25 रहेको थियो। यसैबीच अमेरिकी उपविदेश मन्त्री बेन्डी शेरमनले उत्तर कोरियालाई दक्षिण कोरिया, अमेरिका वा जापानले मात्र नभई सम्पूर्ण विश्वले कडा जवाफ दिने बताएकी छन्। अमेरिकी भनाइप्रति उत्तर कोरियाले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। चिनिया राष्ट्रपति सी जिनपिङ तेस्रो पटक पुनः सत्तामा पुग्ने तयारीमा रहेका छन्। सन् 2018मा चीनको नेसनल पिपुल्स कङ्ग्रेसले राष्ट्रपतिको 2 कार्यकालको सीमा हटाउने प्रस्ताव अनुमोदन गरेपछि सीलाई अब आजीवन प्रभावकारी रूपमा सत्तामा रहन सक्ने बाटो खुलेको जियोपोलिटिकल इन्फो डटले जनाएको छ। विश्व महाशक्ति राष्ट्र बन्ने चीनको लक्ष्य भएको तर सर्वोच्च नेता सीले कीर्तिमानी तेस्रो कार्यकालको सत्ता सुनिश्चित गर्ने मौका खोजिरहेका छन्। यसै वर्ष हुने चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनको मिति घोषणा गरिएको छैन, तर मिति घोषणा भएसँगै सीको पुनः सत्तारूढ हुने चाहना अभिव्यक्त हुने अपेक्षा गरिएको छ। दक्षिण कोरियाको दक्षिण पूर्वी सहर डेगुमा रहेको एउटा कार्यालय भवनमा भएको आगलागीमा परी कम्तीमा 7 जनाको मृत्यु हुनुको साथै अन्य 46 जना गम्भीर घाइते भएका योनहाप समाचार समितिले जनाएको छ। राजधानी सोलबाट करिब 300 किलोमिटर दक्षिणमा रहेको डेगुमा सहरमा अवस्थित 7 तले कार्यालय भवनमा स्थानीय समय अनुसार बिहान 10:55 बजे आगलागी भएको जनाइएको छ। भारतीय निर्वाचन आयोगले राष्ट्रपतीय निर्वाचनको मिति घोषणा गरेको छ। भारतको 15औं राष्ट्रपतिका लागि जुलाई 18मा मतदान गर्ने बिहिबार घोषणा गरिएको हो। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता जुन 29मा हुनेछ। वर्तमान राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल जुलाई 24मा सकिँदैछ। रामनाथ कोविन्द देशको 14औं राष्ट्रपति थिए। उनले जुलाई 25, 2017मा शपथ लिएका थिए। कृत्य कागजात देखाएर नेपाली नागरिकता लिन खोजेको आरोपमा पक्राउ परेका एकजना भारतीय नागरिक रिहा भएका छन्। बिहिबार जिल्ला अदालत धनुषाले 50,000 धरौटी लिएर भारतीय नागरिक सुनिल राईलाई थुनामुक्त गर्न आदेश दिएको हो। भारतको बिहार राज्य मुजफ्फरपुर जिल्लाको शङ्करपुर घर भएका उनले नागरिकता सम्बन्धी कसुर मुद्दामा दाबी गरिएको अनुसार कैद भुक्तानी गरिसकेकाले रिहा गर्ने आदेश दिएको अदालतका श्रेष्ठदार विकास बस्नेतले जानकारी दिएका छन्।
चीनको पिपुल्स लिबरेसन आर्मी PLA ले भर्खरै ट्याङ्क रोधी तालिम इकाइ बनाएको छ। यस युनिटले हाल समुद्र सतहबाट 4500 मिटरको उचाइमा तालिम र सैन्य अभ्यास गरिरहेका छन्। डरलाग्दो कुरा यो छ कि यो अभ्यास PLA को पश्चिमी कमान्ड अर्थात् सिन्ज्याङ सैन्य क्षेत्रमा भइरहेको छ। यो क्षेत्र लद्दाख नजिकैको एलएसीमा पर्छ। अर्बन वायरफेयर कभर गर्ने पत्रकार जेसस रोमनले ट्विट गर्दै चीनको यो सैन्य अभ्यासको तस्बिर देखाएका छन्। ती तस्बिरहरूमा 2 एक्स कमान्ड भेहिकलहरू, म्याङ्सी भेहिकल बेस, निगरानी क्षमताको सुसज्जित पाङ्रा सहितको एन्टी ट्याङ्क मिसाइल प्रणालीहरू, 4 यातायात लोडिङ गाडीहरू र 4 लोडरहरू देखिन्छन्। जेसस रोमनले आफ्नो तस्बिरमा लेखेका छन् कि उनले यी तस्बिरहरू CCTV 7बाट लिएका हुन्।